ठक्कर खाएको मानिसलाई तपाईँले सुन्नुहुन्छ भने तपाईँ ठक्कर खानबाट बच्ने धेरै सम्भावना हुन्छ। आज संसार कसलाई सुन्ने? त्यही कारणले गर्दाखेरि कसैको चकापमा होइन, तर उनीहरूको व्यवहारलाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। आज संसार कोल्टे खेलिसकेको छ। आज तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ सेल्फिस हुनुहुन्छ भनेदेखि तपाईँ फर्कनुहोस्। Selfishness is poisonous, it kills everything. त्यही कारणले गर्दाखेरि हामी सेल्फिस बन्ने होइन। परमेश्वरको वचनले भन्छ, तिमीले आफ्नो लागि मात्र होइन तर अरूको लागि पनि सोच्ने गर, अनि तिमीहरूको व्यवहार प्रभु येशू ख्रीष्टको जस्तै होस्। अमालेकीहरूसँग मोसेस लडाइँ गर्दै थियो, इजरायलीहरूलाई चाहिँ सहायता गर्दै थियो। जब यो मोसेस भन्ने व्यक्तिले चाहिँ हातलाई उठाइराख्दथ्यो, उनीहरूले चाहिँ जित्दै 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 जान्थ्यो, इजरायलीहरूको जित हुन्थ्यो। तर यो मोसेस भन्ने व्यक्ति थाक्यो। थाकेपछि यहाँनिर हुर र हारुन भन्ने व्यक्तिले यो मोसेस भन्ने व्यक्तिलाई सहायता गर्न चाहन्छ। मोसेसलाई एउटा ठुलो ढुङ्गामा राख्छ, मोसा तपाईँ यहाँ बस्नुहोस्, हामी तपाईँको हातलाई उठाइदिन्छौँ भनेर दुईपट्टि गएर चाहिँ उनीहरूले चाहिँ हातहरू चाहिँ उठाइराखिदिएको हुन्छ। म उठाइदिन्छु तिम्रो हात, उठाइराखेको छ, उठाइराखेको छ, अनि आफ्नो सैनिकहरूले जित्दै गइरहेको छ। मेरो प्रिय मित्रहरू, स्वार्थी नबन्नुहोस्। तपाईँलाई एक दिन न एक दिन तपाईँ एक्लो हुनुपर्नेछ। तपाईँलाई सहयोग चाहिन्छ, तपाईँलाई मित्रहरू चाहिन्छ। तपाईँ एक्लै कहिले पनि म सबै कुरो गर्न सक्छु नसोच्नुहोस्। प्रभुको महिमा भएको होस्। आमेन।